So guys, hello guys, welcome back to my YouTube channel है। यस, न्यू भ्लगमा चाहिँ हैन। अनि अहिले चाहिँ यहाँ कोरियामा चाहिँ हल्का पानी पर्न लागेको छ। सो मैले चाहिँ के सोचेँ भने अब भरे पानी पर्यो भने अहिले नै एकछिन हैन टक्क लाएर चाहिँ साइक्लिङ गरौँ। अब भरे पानी परेपछि त सक्दिनँ नि त म हैन। पानी परेपछि अलिक गाह्रो गाह्रै हुन्छ। सो एकछिन साइक्लिङ गर्नलाई भनेर चाहिँ म निस्किन लागेको छु। सो अहिले चाहिँ म आफ्नै कम्पनीमा छु है। यहाँ हानिल मोक्जेमा छु हैन। एकदम त्यो हुन्छ नि त गर्मी पनि, मौसम धुम्म भएर हल्का गर्मी भइरहेछ है। अनि अब हुन्छ नि त अहिलेलाई एकछिन साइक्लिङ गर्न निस्क्यौँ भनेर चाहिँ म सब सेटअपहरू गरेर चाहिँ निस्किन लागेको छु है। अनि हजुरहरूले पनि हेरेर साथ दिनु होला यस न्यू भ्लगलाई है। अनि लाइक, सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला, सक्दो माया गरिदिनु होला है। किनकि मेरो चाहिँ नयाँ भ्लग हो होइन। अनि कतिपयले चाहिँ नयाँ भ्लगरहरूलाई चाहिँ बढी जस्तो स्किप गरिदिइरहेको हुन्छ। सो माया गरिदिनु होला, स्किप नगरिदिनु होला होइन। सब्सक्राइब गर्नु होला, लाइक, सेयर सक्दो तपाईँहरूले चाहिँ माया गरिदिनु होला। सो म चाहिँ अहिले होइन अब साइक्लिङ सुरु गर्न लाग्यो। हजुरहरूलाई चाहिँ है आइस देखाउने नै छु कस्तो कस्तो हुन्छ यहाँको ठाउँहरू है। म चाहिँ हिजोकै वेमा जानेछु होइन। अनि अहिले चाहिँ टक्क यहाँ खोङजाङ कम्पनीबाट म निस्किन लागेको। सो अहिले म चाहिँ होन्जा भनेको चाहिँ एक्लै छु है। सो दादाहरू भित्र हुनुहुन्छ होइन। दादाहरूलाई अब हुन्छ नि त कसरी डिस्टर्ब गर्नु भनेर म चाहिँ अनि एक्लै एक्लै निस्किन लागेको। अनि हाम्रो दादाहरूले चाहिँ आज फेरि, आज चाहिँ हाम्रो के भन्छ सन्डे हो नि त होइन। सन्डे चाहिँ छुट्टी हुन्छ। सो सन्डे छुट्टी भएकोले चाहिँ एकदम रमाइलो गर्ने हो भनेर चाहिँ खाने आइटमहरू लिएर आउनु भएको छ होइन। अनि अहिले बनाउनु नि पर्नेछ। सो म चाहिँ एकछिन गएर आइहाल्छु नि त भनेर म निस्किहालेँ है। एकछिन तपाईँहरूलाई भिडियोहरू देखाउने नै छु। सो हेर्दै गर्नुहोला, stay on my YouTube channel S new भ्लगलाई है त गाइज। सो गाइज होइन, राम्रोसँग सेटअप त गर्न सकिनँ मैले, किनकि हुन्छ नि त म पनि नयाँ नयाँ नै हो होइन। अनि हेर्न सक्नुहुन्छ यो चाहिँ बाटो छ है। हिजोकै बाटो हो, यहाँ माथि पहाडहरू छ होइन। अनि जति सक्दो कसरी हुन्छ होइन अब भिडियोलाई चाहिँ राम्रो क्वालिटीमा ल्याउने भन्ने चाहिँ एउटा ट्राई गरिरहेको थिएँ। बट मेरो चाहिँ समस्या के पर्यो भने मसँग एप्पलको मोबाइलहरू छैन। सो मसँग चाहिँ अहिले यो ठ्याक्कै पोको M4 Pro छ है। सो भिडियो क्वालिटी राम्रो आएको छैन, तर पनि हेरेर साथ दिनु होला, माया गरिदिनु होला होइन। तपाईँहरू हेर्न सक्नुहुन्छ अहिले म हिजोकै बाटो जाँदैछु। सो यो चाहिँ साइक्लिङ गर्नलाई एकदमै मजा आउने बाटो भएकोले चाहिँ म प्रायः जसो यही बाटोमा साइक्लिङ गर्छु होइन। एकदम मजा आउँछ यो बाटोमा साइक्लिङ गर्नलाई है। हेर्नु होला, रमाइलो छ बाटोहरू पनि। अनि हुन्छ नि त यो अब कोरिया हो होइन। यहाँनिर अब कोरियामा पनि साउथ कोरिया, वाउ ढुकुरको जोडी है। साउथ कोरिया हो। अनि तपाईँको यहाँनिर त्यस्तो नराम्रो ऊहरू भन्ने चाहिँ केही पनि छैन क्या गाइज है, सबै चिज राम्रो छ। सो we love Korea है। अब कोरियालाई माया नगर्ने भएको भए चाहिँ यहाँ आउँदैन थियौँ पनि होला होइन। कोरिया हुन्छ नि त एउटा हामी नेपालीहरूको लागि एकदमै कमाउनलाई होइन, अब हुन्छ नि त राम्रो कमाइ हुने एउटा डेस्टिनेसनको रूपमा चिनिएको कोरिया चाहिँ कस्तो हुन्छ त भनेर मान्छेहरूलाई चाहिँ बढी जस्तो खुल्दुरी भइरहेको हुन्छ होइन। अनि कतिपयको चाहिँ ड्रिम हुन्छ नि त, एकचोटि कोरिया जान पाए होइन, राम्रो कमाउन पाए भन्ने खालको ड्रिम हुन्छ। सो that त्यसको लागि चाहिँ तपाईँले एकदमै हार्डवर्किङ गर्नुपर्ने हुन्छ, हुन्छ नि त राम्रोसँग त्यो एकदमै मेहनत गरेर पढ्नुपर्ने हुन्छ है। मैले नि पढेको, मैले लगभग एक वर्ष पढेर इक्जाम दिएको। अनि त्यसमा चाहिँ फेक्सम फेक भनेको चाहिँ 100/100 हानेर चाहिँ म लगभग अर्को एक वर्ष कुरेँ। अनि प्रोसेसिङहरू हुन्थ्यो, त्यसको लागि एक वर्ष कुरेर अनि अहिले प्रोसेसिङ सकेर चाहिँ यहाँ आएको छु है। ठ्याक्कै एक वर्ष पढ्नलाई अनि एक वर्ष नेपालमा प्रोसेसिङको लागि कुर्दा कुर्दा लगभग 2 वर्षमा म यहाँ आइपुगेको छु। सो यहाँ चाहिँ हुन्छ नि त, म पहिला पनि अरू कन्ट्रीमा गएको हुनाले चाहिँ मलाई त्यस्तो गाह्रो भएन। बट कतिपय साथीहरूलाई के हुँदो रहेछ भने फर्स्ट टाइम विदेश आएको हुनाले चाहिँ एकदमै गाह्रो हुने होइन, अब साथीभाइ घुलमिल नहुने, त्यो खालको समस्याहरू मैले धेरै देखेको छु। अनि मेरो चाहिँ यहाँ अब दादाहरू हुनुहुन्छ, आदरणीय दाईहरू, उहाँहरूसँग चाहिँ एकदमै छिटो घुलमिल भएको छ मेरो है। किनकि म पहिला पनि अरू कन्ट्रीमा गइसकेको हुनाले चाहिँ मलाई एकदमै सजिलो भयो होइन। एक किसिमको एक हिसाबको हुन्छ नि त, पहिलादेखि नै बाहिर बाहिर हिँड्ने बानी भएकोले होला, मलाई चाहिँ दादाहरूसँग घुलमिल हुन अनि भेटघाट गर्न, रमाइलो गर्न एकदमै सजिलो भएको थियो। सो that यहाँ चाहिँ अहिले मलाई एकदम इन्जोय भइरहेछ है। म जम्मा यहाँ आएको पनि 3 महिना मात्रै हुँदैछ। 3 महिनामा पनि म यतिको फ्रिडमली, यतिको हुन्छ नि त, सबैको माया पाएको छु मैले। स्पेसली हाम्रो दादाहरूले मलाई राम्रो बिहेभियर गर्नुहुन्छ। अनि कतिपय ठाउँमा अब कोरियामा नयाँहरूलाई हेपिन्छ भन्छ है, त्यो पनि सुन्नमा आएको छ। बट हाम्रो चाहिँ त्यस्तो छैन। हाम्रो चाहिँ एकदम आदरणीय दाईहरू हुनुहुन्छ। उहाँहरूले चाहिँ एकदम माया गरेर होइन, नजानेको कुराहरू सिकाउँदै एकदम उयो राम्रोसँग राम्रो बिहेभियर गर्नुहुन्छ। सो मलाई चाहिँ यहाँ एकदमै ठिक लाग्छ होइन। अनि अहिले चाहिँ दादाहरू रुममै हुनुहुन्छ होइन, अर्को कम्पनीको दादाहरू पनि आउनु भएको छ। सो म चाहिँ अनि एकछिन यसो भ्लगिङ गरौँ न त, साइक्लिङ गरौँ, भ्लगिङ गरौँ भनेर बाहिर निस्केको। सो गाइज, यही हो कोरियाको भ्यू है। हामी चाहिँ ख्याङनाममा छौँ। सो अन्ततिर भनेको हामी अस्ति बुसानमा गएको थियौँ है। बुसान, हेउन्दे, खाङ्गाली बिच। अनि खासमा एउटा प्लानिङ थियो, टप हुन्छ नि त, highest coffee shop in Starbucks in Korea उसमा त्यो जुन हाम्रो बुसानको हेउन्दे बिचको छेउमा थियो, त्यहाँनिर जाने भन्ने प्लानिङले गएको थियौँ। बट अनफर्चुनेटली त्यस्तै समस्या परेर हामी त्यहाँ पुग्न पाएनौँ। सो अनि हामीले बिचमा ब्रेक लिएर चाहिँ स्विमिङ पुलतिर गएर एकदमै 6 घन्टासम्म चाहिँ इन्जोयमेन्ट गरेका थियौँ। अनि अहिले चाहिँ टक्क लाएर हुन्छ नि त, हामी यहाँ के अरे आफ्नै उसमा कम्पनीमा छौँ है। अहिले छुट्टी त हुन्छ, शनिबार आइतबार हुन्छ छुट्टी, 2 दिन हो, तर हाम्रै मात्रै छुट्टी हो होइन, अरू दादाहरूको छुट्टी त्यति राम्रोसँग हुँदैन। सो अलिक गाह्रो गाह्रै भएको कारणले चाहिँ समयको अभावले गर्दा, दादाहरूको समयको अभावले गर्दा हामी चाहिँ कतै जान पाएका छैनौँ। अनि अब हजुरहरूलाई हुन्छ नि त, कोरियामा आउनु मन छ, एपिएस E9बाट आउनु मन छ भने चाहिँ हजुरहरूले एकदमै 열심히 하고 공부해야 합니다 होइन, एकदम मेहनत गरेर पढ्नुपर्ने हुन्छ। अनि यसको लागि चाहिँ फेक्सम फेक ल्यायो भने चाहिँ एकदम इजिली आउन सक्नुहुनेछ। प्लस स्किल टेस्टमा पनि एकदमै ध्यान दिनुपर्ने हुन्छ है। हुन्छ नि त, अब यो चिजमा चाहिँ हामीले हल्का मेहनतले म यतिकै कटाइदिन्छु भन्ने खालकोले चाहिँ हुँदैन यो ठाउँमा है। यहाँ चाहिँ एकदमै मेहनत गर्नुपर्ने हुन्छ। अनि यहाँ आएर पनि फेरि कोरिया आएर पनि पैसाको रुख हुँदैन यहाँ होइन, एकदमै दुःख गर्नुपर्ने हुन्छ, एकदमै काम गर्नुपर्ने हुन्छ। मैले पनि लगभग तपाईँको कतिसम्म गरेको छु भने यो ठाउँमा आएर होइन, अब म बिरामी हुँदा हुँदै पनि म यहाँ आएको थिएँ। अनि मैले यहाँ आएर चाहिँ एकदमै दुःख कष्टका साथ काम गरेँ। म हस्पिटल पनि गइरहेको छु है, फलोअप गर्नुपर्छ मेरो। अनि यति हुँदा पनि मैले आफ्नो कर्म गर्न छोडेको छुइनँ। सो गाइज, यस्तै छ कोरियाको कालो सच्चाइ भन्ने हुन्छ। अनि गाइज, यहाँनिर एउटा खोला छ है, खाङ छ यो तल्लोपट्टि। यहाँ चाहिँ हामी प्रायः जसो फिसिङ गर्न आउने ठाउँ हो यो है, राम्रोसँग देखिएन होला। सो यहाँ चाहिँ टन्नै माछाहरू छ। अहिले चाहिँ निकै दिन भयो नआएको। अनि यो परको दादाहरूको खोङजाङ हो। सो यता पनि नआएको निकै दिन भयो, त्यही भएर आज चाहिँ म साइक्लिङ गर्दै आएको छु है। हेरौँ यहाँनिर कतिको छ त माछा। आइस, अहिले त माछा पनि सानो सानो मात्रै रहेछ है, ठुलो त सकिएछ क्यारे। हामी प्रायः जस्तो फिसिङ गर्दै खाने रमाइलो गर्ने ठाउँ हो यो होइन। एकदमै रमाइलो ठाउँ छ यो चाहिँ हाम्रो दादाहरूको खुङजाङ सावन मोक्चे होइन। अनि मेरो चाहिँ उता अनिल मोक्चे, हामी सब मोक्चे ग्याङको हो। सो गाइज मोक्चे ग्याङ जिन्दाबाद। दादा त्यहाँ घुम्दै हुनुहुन्छ। हेलो दादा, के छ हौ? टोलीहरू उतै आइस।
के छ त?
हजुर, साइक्लिङ गर्दै हिँडिरह यसो बनाएर हेरेको कस्तो छ?
के छ? के भ्लग हो? एकदम ठिक छ। पनि वान पिस यार। म चाहिँ टक्क यहाँ फोहोर फालेर आउँदै
आइस। ठिक छ। खाना खानुभयो?
खाना खाइसक्यो।
ल ठिक छ।
माथि के छ?
माथि अब बनाउने हो।
बनाउने?
दादाहरू भर्खर आउनु भएको छ, मैले यसो एक राउन्ड हान्नु पऱ्यो भनेर। अब अहिले एकछिनमा पानी पर्छ, भरे त सक्दैन।
कहाँ छ त?
निकाल्नु पऱ्यो नि दादा। आया होइन, म उतै जान्छु, अहिले आउँछु कि तपाईँ हिँड्नु उता?
होइन, म त खाना खाएर यहाँ पुरा किचन छेउ सर्ने अब।
हो फाङ पनि?
थाङ पनि मेरो आज थाङ
ए ल ठिक छ।
ल ठिक छ, ठिक।
अहिले हामी नि यसो पेट पूजा गरेर आउँछौँ नि त। दादाहरू के गर्दै हुनुहुन्छ? ल अहिले आउँछु ल। सो गाइज दादा भेटियो है, भर्खर फोहोर फालेर आउनु भएको रहेछ। आइस गाइज ल सो जाम साइक्लिङ गरेर, साइक्लिङ। हजुर, अब उठिसक्नु भयो। हाँस त हाँसेको हाँसै भयो, कोही नखाने रे, त्यो हिलो गनाउँछ रे अनि नखाने रे भनेर। आज के कुखुरा कि खाना खानु हो? हजुर, त्यहाँ उता 7-Eleven मुनि मुनि यता।
कहाँ छ?
अब यहाँबाट सिधै रुम माथिल्लो साइडबाट जाउँ। ए उता मार्ट जानु भएको थियो कसलाई? ए बिहान कतिखेर? क्या हामी त 8:40मा उठेको, त्यही पनि दादा आउनु भएर अर्जुन दादा आउनुभयो अनि उठेको। जाउँ न त हिँड्नु
अहिले हानेन धक्क लाग्छ कि।
हो ल।
अब हात ल्याएन
होइन, ल्याउने चाहिँ कुरा भएको, बनाउने नि कुरा भयो। अनि हाम्रो लेरिन दाइले पनि अब त्यति राम्रो लाग्दैन भन्नुभयो, फेरि
यो है यस्तो।
के गर्ने यो, अब टिपटाप गर्नु पर्यो नि त।
यो ब्रेक ब्रेक गर्दैन,
गर्दैन अहिले, कहिले कहिले गर्छ। अस्ति मेरो यहाँ खुट्टा सुन्याइदियो नि त नि।
यहाँ पो ठोकाउँछ। अस्ति म उनी भन्दै परेन।
जाऊँ हिँड्नु न,
फेरि आउँछ। अब काम छैन।
हिँड्नु न, अर्कै खोकी ल्याएको छ क्या।
यो हान्नुपर्ने छ कि उमेश आउने हो कि भनेको, अब आउनलाई अहिले डोडोले आउनु
ल के हिँड्नु त?
पालसाल खान्छु।
ठिक छ, अहिले हानौँ।
अब खानासाना बनाएको छैन अनि चाहिँ अहिले
नजाने त्यसो अहिले।
यो पालसाल खसाउँदै अहिले फेरि विशाल पनि काट्ने ढिलो हुन्छ।
मेरो नि हान्नुपर्ने थियो हल्का, तर ठिकै छ।
के छ बढेछ त्यो कस्तो।
अस्ति मलाई सोध्दै थियो हाम्रो साजङ निमले, कसले काटेको रे, अनि छिङ्गुले भनेको, अनि राम्रो काट्दो रहेछ भनेर तारिफ दिँदै थियो। ल दादा, ल नभए आउनु न उतै, नभए उतै हिँड्नु न। ल ल ए हस्। सो गाइज है, दादाहरू पनि भेटियो, भेटघाट गरियो। सो अहिले चाहिँ go back to our room है। अब टक्क लाएर रुममा गइन्छ, अनि त्यसपछि त्यहाँ गएर अब के के काम छ यताउता सघाउनु पर्छ है। मजा छ कोरिया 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 भन्छ मान्छेहरूले। अब हुन त यो ठाउँको काम देख्दा चाहिँ तपाईँको साह्रो दुःख लाग्छ है, मन दुख्छ काम देख्दा त। आहा, यसरी त हाम्रो नेपालमा पनि काम गर्न सकियो भने के साह्रो चाहिँ गरिन्थ्यो होला जस्तो लाग्छ है। तर नेपाल गएपछि त्यही त हो नि, नेपालीको बानी हो हाम्रो है, त्यति ऊ हुँदैन। उकालो गतिलो। 3, 4, 5, 6, 7, 8, 9, यति उकालो त गाह्रो हुन्छ हौ मलाई त। त्यही पनि गियर सियर बदल्न आउँदैन, आफू नयाँ मान्छे है। सो गाह्रो छ, गाह्रो छ। यहाँको look at the view guys है। यो चाहिँ यहाँ आरुहरू अनि त्यसपछि यो आरु बखडाहरू धेरै फल्ने ठाउँ हो यो है। अस्ति अस्ति हामीले टिपेर खाइयो। त्यहाँ एउटा फल फलिरहेछ, कुन फल हो हामीलाई चाहिँ थाहा छैन। साह्रो थाकियो गाइस, थाकियो। फाइनली गाइस बोर्ड देख्न सक्नुहुन्छ, हानिल मोक्जे अचोक रहेछ भनेर है। आहाहाहा, ब्रेक ब्रेक खतरै कुद्छ नि त फेरि साइकल त बेला बेलामा है। यहाँ कुकुर थियो, साह्रो लखट्छ यार। सो गाइज फाइनल्ली म चाहिँ आइपुगेँ कम्पनीमा आएँ। हानिल मोक्चे आइपुग्यो गाइज, हानिल मोक्चे। थाकियो पनि, जिउ पनि लत्रकै बनाइयो, जस मजा आयो एक हिसाबमा है। सो गाइज फाइनली कम्पनी आइपुग्यो है, पेट पनि सम्मै गएको जस्तो लाग्यो। मजाले साइक्लिङ गरियो आइयो। सो आजको भ्लग यति नै है, अरू भ्लगहरू बनाउँदै हाल्दै गरौँला। सो हेर्दै गर्नुहोला एसएसएस न्यू भ्लगलाई है, लाइक सेयर अनि सब्सक्राइब गर्नुहोला। सो गाइज आजलाई यति नै, बाई।